हेलो साथीहरू, कस्तो हुनुहुन्छ होला हजुरहरू? सन्चो सुबिस्तै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आज चाहिँ मैले हजुरहरूको समक्षमा चाउमिन र ब्रोकाउलीको चाहिँ रेसिपी लिएर आएको छु साथीहरू। चाउमिनलाई चाहिँ कसरी ब्रोकाउलीमा मिक्स गरेर पकाउने भनेर चाहिँ छोटो मिठो भिडियो चाहिँ लिएर आएको छु। हजुरले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। ल है त साथीहरू, मैले यो चाउमिनलाई कसरी पकाउँछु त अब भिडियोलाई चाहिँ सुरु गर्छु है त। यहाँ चाहिँ छ थुक्पा है, अनि ब्रोकाउली, अनि चना भिजाएको, अनि काटेको प्याज, अनि खोर्सानी छ, अनि यहाँनिर चाहिँ धनियाँ पत्ता धनियाँ काटेको, तर कस्तो कालो देखिएको छ, तर एकदमै फ्रेस हो साथीहरू। अनि यहाँनिर चाहिँ जिरा छ, अनि उतापट्टि तेल, अनि उतापट्टि नुनको बट्टा छ साथीहरू। यति चाहिँ सामान लगाएर चाहिँ मैले सिम्पल चाउमिनको चाहिँ रेसिपी बनाउँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला त साथीहरू। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला, अनि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू हजुरको समक्षमा आउनेछ। ल त साथीहरू, अब पकाउन सुरु। पकाउनको लागि चाहिँ मैले अलरेडी यहाँनिर कराई रेडी गरेको छु साथीहरू। कराई चाहिँ तातिसकेको छ साथीहरू। अब यसमा म तेल लगाउने छु। ल है साथीहरू, अहिलेको तेल चाहिँ खरिसकेको छ। अब म यहाँनिर जिरालाई फुराउँछु। कराई ठुलो भएकोले चाहिँ गर्दा चाहिँ यहाँ बिचमा चाहिँ तेलले भेट्दैन, it's okay. जिरा पनि अब ब्राउन भइसकेको छ। अब यहाँ माथिबाट चाहिँ म प्याजलाई फेरि फुराउनेछु। यहाँ माथिबाट फेरि अघिको थियो नि साथीहरू चनालाई। अब यहाँ माथिबाट स्वाद अनुसार नुन लगाइदिने साथीहरू। चना पनि अब हाफ पाकिसक्यो साथीहरू। अब यहाँ माथिबाट फेरि अघिको ब्रोकौली लगाइदिने। मैले यहाँ ब्रोकौलीलाई पनि लगाइसकेँ साथीहरू। अब यहाँ माथिबाट बेसार लगाइदिने। ल, मेरो ब्रोकौली पनि यस्तो देखेको छ साथीहरू। अब यसमाथिबाट नै अघि खोर्सानीलाई लगाइदिने। अब यसमा मैले दुईवटा खोर्सानी पनि लगाइसकेँ साथीहरू। अब यहाँ ब्रोकौलीबाट पानी आएको छ नि साथीहरू, त्यसलाई चाहिँ मजाले सुक्ने गरेर चाहिँ चलाइ चलाइ पकाउने। ल है साथीहरू, अहिले चाहिँ ब्रोकौलीको पानी पुरै सुकेर यस्तो भएको छ। अब यहाँ माथिबाट चाहिँ म अघि त्यो उसिनेको थुक्पालाई चाहिँ माथिबाट लगाइदिन्छु। अब यसलाई मिक्स गरिदिने। ल है साथीहरू, मैले ब्रोकौलीलाई सबै मिक्स गरेर पनि यस्तो बनाएको छु। अब यसमा सोया सस लगाउँदा पनि हुन्छ, हजुरको चोइस हो, तर मलाई चाहिँ नेचुरल कलरै मनपर्छ साथीहरू। सोया सस पनि छ मसँग है, तर म यस्तो नै राख्न चाहन्छु। म यसलाई एकछिन पकाउने छु। ल है साथीहरू, चाउमिन रेडी भएको छ। अब म चाहिँ यो चाउमिन रेडी भयो भनेपछि मात्रै माथिबाट म धनियाँ लगाउने छु साथीहरू। अब माथिबाट म धनियाँलाई लगाएर सर्टै चलाइदिन्छु अनि it's ready. ल, धनियाँलाई पनि लगाइसकेँ। अब यसलाई म मजाले चलाउने छु। ल है साथीहरू, चाउमिन रेडी। अघिको खोर्सानीहरू पनि मजाले फुलेर यस्तो भएको छ। त्यस्तो राम्रो चाहिँ देखिएको छैन है। है साथीहरू, मेरो चाउमिन पनि रेडी भइसक्यो यहाँनिर। अनि यसमा चाउमिनमा चाहिँ खानाको लागि चाहिँ मैले यहाँ डकलाई चाहिँ पकाएर रेडी गरेको छु साथीहरू। ल है चाहिँ यस्तो भएको छ है साथीहरू। ल है त साथीहरू, आजको रेसिपी हजुरहरूलाई मन पर्यो होला भन्ने आशा गर्दछु। अनि यदि हजुरहरूलाई मन पर्यो भने चाहिँ हजुरको साथीलाई पनि सेयर गर्नु होला, ताकि साथीहरूले पनि बनाएर खान सकुन्। ल है त साथीहरू, आजको भिडियो यति नै थियो। Bye bye.